तपाईँको र मेरो जीवनमा अनगन्ती कुराहरू परमेश्वरले राखिदिनु भएको छ, तर तपाईँ र मैले त्यो ढोकालाई खोल्ने नखोल्ने चाहिँ चाबी तपाईँको र मेरो हातमा दिनुभएको छ। हालेलुया। अनि त्यो चाबीलाई तपाईँ र मैले प्रयोग गऱ्यौँ कि गरेनौँ त्यसमा फरक पर्छ। तपाईँ र मैले है लकर त पायौँ अथवा त्यो होइन भण्डार त पायौँ, तर तपाईँसँग चाबी छ मिल्दै मिल्दैन भने चाहिँ त्यहाँ समस्या छ है। चाबी मिलाउनुपर्छ। हालेलुया। है, चाबी मिलाउनुपर्छ। अनि हामी धन्यवाद दिन्छौँ, हामीले स्वीकार गर्छौँ अनि परमेश्वरका सबै अनुग्रहले हामी भरिन्छौँ। यसले गर्दाखेरि घमण्डलाई हटाउँछ र नम्र हाम्रो जीवनमा यापन गर्छ। हालेलुया। नम्रता हाम्रो जीवनमा आउँछ। अनि सबै कुरालाई धन्यवाद देऊ। यसको अर्थ यही हो, हामी परमेश्वरको योजना र सहायतामा विश्वास गरौँ। यहाँनिर बाइबलको हरेक पदमा हामी पाउँछौँ, भजन सङ्ग्रहको पुस्तकहरू पढ्दै गर्दाखेरि सबै कुरामा धन्यवाद देऊ है। अनि कलासीको पुस्तक 17 है, कलासीको वचन पढ्दै गर्दाखेरि पनि हामीलाई थाहा हुन्छ कि सबै कुरामा धन्यवाद देऊ। तिमी जे जे कुरा गर्न चाहन्छौ पहिले धन्यवादबाट सुरु गर। आमेन है। अनि त्यसले यो कुरा सिकाउँछ, त्यसको अर्थ चाहिँ यही हो, परमेश्वरको योजना चाहिँ तपाईँको र मेरो जीवनमा छ। अनि व्यावहारिक सुझावहरू परमेश्वरले यसरी दिनुभएको छ। ध्यान र स्मरण प्रत्येक दिनमा अत्यन्त तीनवटा कुराहरू लेख्नुहोस् जसको लागि तपाईँ धन्यवाद दिन चाहनुहुन्छ। तीनटा कुरा लेख्नुहोस् दिनमा, जस कुरालाई चाहिँ तपाईँ धन्यवाद दिन चाहनुहुन्छ। अनि धन्यवादको प्रार्थना बिहान उठ्दा गर्नुहोस्, राति सुत्दा गर्नुहोस् है, धन्यवादको प्रार्थना गर्नुहोस्। त्यो तीनटा कुरा तपाईँले लेख्नु भएको छ। अनि धन्यवादको पत्र लेख्दै गर्दाखेरि तपाईँको जीवनमा प्रभाव पार्ने व्यक्तिलाई तपाईँले धन्यवाद भन्नुहोस् अथवा धन्यवाद लेख्नुहोस्। सेवा र उदारता, अरूलाई सेवा गरेर उदार भएर धन्यवादको भावना देखाउनुहोस् है, अथवा पत्रमा लेख्नुहोस्। अनि साक्षी बाँड्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा गरेको अद्भुत कामहरू तपाईँले त्यहाँनिर लेख्नुहोस् अथवा बाँड्नुहोस्। त्यो अद्भुत कुराहरू तपाईँको र मेरो जीवनमा हुन्छ। हालेलुया। तपाईँ र मैले लेख्दैछौँ प्रतिलिपिमा अथवा परमेश्वरको वचनमा तपाईँ र म आज्ञाकारी हुँदैछौँ। हालेलुया। तपाईँ र मैले दैनिक लेखेको कुराले पनि परमेश्वरले त्यो दिन है, त्यो लेखा, त्यो न्यायको दिन त्यो कुरा तपाईँ र ममा प्रकट गर्नुहुन्छ। अनि हामीले परमेश्वरको इच्छा अनुसार बाँचिरहेको हुनुपर्छ है। हामीले हृदय परिवर्तन गरेको हुनुपर्छ। हाम्रो जीवनमा शान्ति, आनन्द र परमेश्वरको उपस्थिति अनुभूति भएको हुनुपर्छ। आज हामी ख्रिस्टका जनहरू हुँदै गर्दाखेरि हाम्रो जीवनमा शान्ति छैन भने नै तपाईँको र मेरो जीवन एउटा शान्तिको राजा परमेश्वर पाएको व्यर्थ हुन्छ। बुझ्दै हुनुहुन्छ? हामी एउटा शान्तिको राजा परमपिता परमेश्वरको सन्तान हौँ भनेर गर्व गर्ने कुरामा तपाईँ चुक्दै हुनुहुन्छ। तपाईँ र म ख्रिस्टमा भएर शान्तिमय वातावरणमा जिउनुपर्छ है। परमेश्वरले मिलापको सेवकाई दिनुभएको छ। परिवारमा तपाईँ र म मेल हुनुपर्छ। शक्तिशाली बन्नको लागि पनि परिवार एक हुनुपर्छ। हालेलुया है। अनि शान्तिमय वातावरण सिर्जना गर्नुपर्छ। धन्यवादले संसारको उज्यालो है अथवा नुन अथवा ज्योतिसँग तुलना गरिएको छ। अनि धन्यवादले तपाईँ र मैले परमेश्वरलाई भन्नु सक्नुपर्छ, प्रभु तपाईँले मलाई संसारको ज्योतिसँग तुलना गर्नुभयो। आमेन है। नुनसँग तुलना गर्नुभयो। जुन नुनको स्वाद गयो भने के हुन्छ? तपाईँको र मेरो स्वाद जानु हुँदैन प्रियहरू। हालेलुया। तपाईँ र म स्वादिलो नुन बन्नुपर्छ। संसारको ज्योति भनेर तपाईँ र म चम्किनुपर्छ है। आज ज्योतिको सन्तान हामी हौँ। अनि त्यसै कारणले परमेश्वरको उपस्थितिमा हामी चम्किलो र स्वादिलो व्यक्तिहरू बन्नुपर्छ। आमेन। अब धन्यवादले आत्मिक परिपक्वता ल्याउँछ है। आत्मिक परिपक्वता। अब म तेस्रो भागतिर गएँ, मैले सर्टसर्ट अलिक काट्दै काट्दै जाँदैछु किनभने मैले यो सक्नुपर्छ। धन्यवादले आत्मिक परिपक्वता ल्याउँछ। अब आत्मिक परिपक्वताको कुरा गर्ने हो भने धन्यवाद दिनु केवल भावनात्मक प्रतिक्रिया होइन, यो त आत्मिक परिपक्वताको चिन्ह हो।
यदि हामी आत्मिक रूपमा बलियो बन्न सकेका छैनौँ भने हामीले परमेश्वरलाई धन्यवाद दिनु त के हो? त्यो परै कुरा भइगयो, हामी परमेश्वरमा नजिकिन पनि सकेका छैनौँ। तर आत्मिक परिपक्वताले चाहिँ यो कुरा गर्छ, परमेश्वरलाई धन्यवाद दिने कुरामा हामी चुक्दैनौँ। हालेलुया। है, आत्मिक the spiritual कुरा चाहिँ तपाईँको र मेरो जीवनमा तपाईँ र मैले थाहा गर्छौँ भने चाहिँ हामी आत्मिकतामा बढ्दै बढ्दै गएका हुन्छौँ। आज कति परिवारमा यो कुराहरू व्यर्थ छ, बुझ्दै हुनुहुन्छ? व्यर्थ छ, किनभने आत्मिक लेभल के हो भन्ने कुराहरू हामीले थाहा पाउनुपर्छ। किनभने परमेश्वरको उपस्थिति चाहिँ तपाईँको जीवनमा आउनु चाहिँ आत्मिक अथवा स्पिरिचुअल कुराहरू हो। तपाईँ र मैले परमेश्वरलाई देख्न सक्नु पर्यो, त्यो स्पिरिचुअल कुराहरू हो। आज चर्च आउनु जानुले चाहिँ आत्मिक परिपक्वता भन्दैन, बुझ्दै हुनुहुन्छ? चर्चको सेवकाई राख्नु होइन, अनि आफू चाहिँ नबढ्नु, आफू चाहिँ परमेश्वरमा गहिरिनै छैन, परमेश्वरसँग सम्बन्धै छैन, सम्बन्ध चाहिँ अरूसितै छ, त्यो आत्मिक परिपक्वता हुँदैन। आत्मिक परिपक्वताले चाहिँ यस्तो सम्बन्ध बनाउँछ, सायद तपाईँ र म पति पत्नीमा पनि छैन, त्यो गहिरो सम्बन्ध हो आत्मिक परिपक्वता भनेको चाहिँ। त्यो एउटा अचम्मको शक्ति प्रकट हुन्छ, जुन शक्तिले चाहिँ तपाईँ र म त्यहाँबाट अलग रहनै सक्दैनौँ। हालेलुया। त्यो परिपक्वताको कुरा गरिएको हो। अनि अब हामी हरेक परिस्थितिमा धन्यवाद दिन सक्छौँ, हाम्रो परमेश्वरको योजना बुझ्न थाल्छौँ। हामीले विश्वासले होइन, देखेर होइन है, तर हामी बाँच्दछौँ। हालेलुया। दोस्रो कोरिन्थी 5:17 हामीलाई यो कुराहरू सिकाउँछ है, हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ है। अनि तपाईँ र मैले दोस्रो कोरिन्थी 5:7 गएर पढ्यौँ भने पनि विश्वासमा गहिरिन तपाईँ र म सक्छौँ। हालेलुया। हामीले देख्नु पर्दैन, तर परमेश्वरमा बाँच्नुपर्छ प्रियहरू। आमीन। धन्यवादले हाम्रो परमेश्वरलाई विश्वासलाई विश्वासको अभ्यास ल्याउँछ र हामी आत्मिक रूपमा बलियो बन्छौँ है। धन्यवाद चाहिँ यस्तो शक्तिशाली अथवा पावरफुल वचन हो है, अथवा त्यो वर्ड हो, त्यसले चाहिँ तपाईँ र ममा चमक थप्ने काम गर्छ। हालेलुया। अनि धन्यवादले समुदाय अथवा एकता ल्याउँछ। अब यो कुरालाई विश्वास गरौँ हामी, अथवा हामीले यो कुरालाई विचार गरौँ। हामी एउटा सामुदायिक मण्डली छौँ है। यो सामुदायिक मण्डलीमा एकता आउनको लागि हाम्रो उच्चारण धन्यवाद हुनुपर्छ। हालेलुया। हाम्रो परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँ र म मण्डली एक हुनुमा पनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया। परमेश्वरले सामूहिक एकता पनि है धन्यवादबाट नै सुरु गर्नुभएको छ। आज एउटा मण्डली सुरु हुँदै गर्दाखेरि एकजना व्यक्तिदेखि सुरु हुन्छ। अनि हामीले जब धन्यवाद दिन सुरु गर्छौँ, हाम्रो प्रार्थनाहरू सुरु हुन्छ, आराधनाहरू सुरु हुन्छ, अनि मण्डली वृद्धि हुँदै जान्छ। हालेलुया। त्यहाँ एकता बढ्दै जान्छ, त्यहाँ गहिरो सम्बन्ध प्रबल बढ्दै जान्छ, परमेश्वरको उपस्थिति बढ्दै जान्छ है, परमेश्वरको शक्ति त्यहाँ हुँदै जान्छ, परमेश्वरले अचम्मको कामहरू गर्दै जानुहुन्छ, अनि त्यो मण्डली बृहत भएर जान्छ। हालेलुया। परमेश्वरले अचम्मको कामहरू एकजना व्यक्तिद्वारा नै सुरु गर्नुहुन्छ। आज तपाईँ र म एक्लो छु भनेर है दुखित नहुनुहोस्। हामी धन्यवादको जीवनमा बाँच्नुपर्छ।